यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बिहानै भयो निकै खतरनाक बम विस्फोट, एकै परिवारका 3 सहित 4 जनाको मृत्यु। अचानक आज प्रधानमन्त्री ओलीको आह्वानमा सर्वदलीय बैठक बस्दै फोन गरेर बालुवाटारमा भेटघाट गर्न ओलीले गरेको निम्तो प्रचण्डद्वारा अस्वीकृत। केन्द्रको सङ्घर्षले प्रदेशमा हलचल, माधव समूहको फ्लोर क्रसले सबैतिर तरङ्ग। ओली विरुद्ध कर्णालीबाट महागठबन्धनको अभ्यास, माधव पक्षले अन्यत्र पनि एमालेलाई मत नदिने। र कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै र मृत्युदर पनि बढ्दै गएको भन्दै सरकारले गर्यो यति ठूलो घोषणा, आजैबाट यी सबै बन्द गर्न सरकारको निर्देशन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आफ्नै नेतृत्वमा सङ्घीय सरकार बनाउन जुटेको नेपाली काङ्ग्रेस र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उभिएको नेकपा माओवादी केन्द्रबीच कर्णालीबाट गठबन्धनको सुरुवात भएको छ, जुन गठबन्धनमा नेकपा एमालेकै माधव कुमार नेपाल समूह समेत सहभागी भएको छ। कर्णाली प्रदेशसभामा मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले विश्वासको मत पाउनुले नेपाली राजनीतिमा नयाँ गठबन्धन उदयको संकेत गरेको छ। शाहीलाई नेपाली काङ्ग्रेसका 6 र एमालेबाट फ्लोर क्रस गरी 4 जना सांसदले विश्वासको मत दिएका छन्। प्रदेशसभा बैठकमा काङ्ग्रेस संसदीय दलका नेता जीवनबहादुर शाहीले भने नेमुखालाई न्याय दिन काङ्ग्रेसले विश्वासको मतको पक्षमा मतदान गर्ने बताएका थिए। हामी तटस्थ बस्ने मनस्थितिमा थियौँ, तर अन्तिममा हामीलाई लाग्यो कुनै निर्णय दिनैपर्छ। एमालेलाई साथ दिनुभन्दा कमजोर रहेको माओवादीलाई साथ दिनु उपयुक्त हो भनेर दिएका हौँ। हाम्रो मतले पनि सरकार जोगिन्छ भन्ने लागेको छैन। विश्वासको मत दिनु अघि शाहीले दिएको अभिव्यक्ति चलाखीपूर्ण थियो। त्यसअघि नै शेरबहादुर देउवा, प्रचण्ड र माधव कुमार नेपालबीच केन्द्रमा सहमति भइसकेको थियो। एमालेका सांसदले फ्लोर क्रस गर्ने र काङ्ग्रेसको समर्थन भए माओवादी सरकार जोगिने निश्चित भएपछि कर्णालीमा काङ्ग्रेसले विश्वासको मत दिएको हो। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान 11 बजे सर्वदलीय बैठक बोलाएका छन्। समसामयिक राजनीतिक विषयमा छलफल गर्न प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक बोलाएका हुन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भने प्रधानमन्त्री ओलीले आफैले फोन गरेर बैठकबारे जानकारी र निमन्त्रणा दिएका थिए। बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल गर्ने भनिए पनि स्पष्ट एजेन्डा भने सार्वजनिक गरिएको छैन। तर प्रधानमन्त्री ओलीले वर्तमान राजनीतिक अन्यलता, कोरोना संक्रमणबारे छलफल गर्ने साथै एमसीसी बारे साझा धारणा बनाउने प्रयास गर्ने बुझिएको छ। आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल, जसपाका नेताहरू अध्यक्ष उपेन्द्र यादव, जसपाका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराई सहभागी हुने नहुने भन्ने अहिलेसम्म स्पष्ट भएको छैन। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले बोलाएको सर्वदलीय बैठकमा भने एमाले नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल अनुपस्थिति भएका थिए। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भेटघाट नगर्ने बताइसकेका छन्। प्रधानमन्त्री ओलीले भेटघाटको प्रस्ताव राख्दै शुक्रबार दाहाललाई फोन गरेका थिए। दाहालले भेटघाट बालुवाटारमा होइन सिंहदरबारमा गरौँ, अबदेखि बालुवाटारमा भेटघाट नगरौँ भन्ने जवाब दिँदै आफू बालुवाटार नआउने स्पष्ट पारेको खबर आजको नागरिक दैनिकमा छापिएको छ। यसपटक प्रधानमन्त्री ओलीले दाहाललाई लामो समयको अन्तरालमा फोन गरेका थिए। भेटघाट स्थल र समय नमिलेको भन्दै दाहालले ओलीको प्रस्ताव अस्वीकार गरेको समेत स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले म तपाईँ र शेरबहादुर देउवा बस्नु पर्यो भन्नुभयो, भेट गरौँ भन्ने प्रस्ताव गर्नुभएको छ। तर बालुवाटारमा होइन, अबदेखि भेटघाट स्थल सिंहदरबार बनाऊ, अहिले म बाहिर छु, बेलुका सल्लाह गरौँला भनेर जवाब फर्काएको छु, दाहालले उद्धृत गर्दै उक्त स्रोतले बताएको छ। प्रधानमन्त्री ओलीले शनिबारका लागि सर्वदलीय बैठक बोलाएको बताइए पनि दाहालको सचिवालयले सर्वदलीय बैठकबारे कुनै कुराकानी नभएको बताएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार शनिबार 11 बजे बालुवाटारमा सर्वदलीय बैठक बोलाइएको छ। समसामयिक विषयमा छलफल गर्न प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक बोलाएको थापाले बताएका छन्। दाहालसँग ओलीले कुराकानी भएको थापाले पुष्टि गरेका छन्। दाहालले शुक्रबार ललितपुरको एक कार्यक्रममा ओलीले आफूलाई फोन गरेको बताएका थिए। प्रधानमन्त्री ओलीले लामो समयपछि फोन गर्नुभएको थियो। बालुवाटारभन्दा बाहिर भेटौँ भने पनि प्रधानमन्त्रीका तर्फबाट अहिलेसम्म फोन आएको छैन। दाहालको सचिवालयले साँझ जानकारी दियो। पुस 5 गतेपछि प्रधानमन्त्री ओली र दाहालबीच भेटघाट भएको छैन। उनीहरू एक अर्का बीच सार्वजनिक रूपमै गाली गलोचमा उत्रिएका छन्। संसद विघटनपछि ओली र दाहाल दुई ध्रुवमा बाँडिएका थिए। फागुन 11 गते सर्वोच्च अदालतले संसद बिउताइदिएपछि ओलीलाई तत्कालीन नेकपाको संसदीय दलको नेताबाट हटाएर दाहाल आफै संसदीय दलको नेता बनेका थिए। तर फागुन 23 गते सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रलाई बिउताइदिएपछि ओली र दाहाल पुरानै घरमा फर्किनु परेको हो। दर्शकबिन, अब लागौँ अर्को दुखद घटनातर्फ। अफगानिस्तानको कान्दाहार प्रान्तमा बिहिबार राति भएको बम विस्फोटमा परी कम्तीमा 4 सर्वसाधारणको मृत्यु भएको छ। मारिएका 3 सर्वसाधारणमा 3 जना एकै परिवारका रहेको बताइएको छ। एक महिला र उनकै 2 बच्चाको मृत्यु भएको प्रहरीले जनाएको छ। शाहवाली कोट जिल्लाको जर्ताली इलाकामा ती परिवारको गाडी बमसँग ठोकिँदा उनीहरूको सवारी साधन ध्वस्त भएको प्रहरी प्रवक्ता जमाल बराकजाईले जानकारी दिएका छन्। अफगानिस्तानमा आतंककारीहरूले सुरक्षा बललाई लक्षित गर्दै गृहनिर्मित बम सडक किनारमा विस्फोट गराउँदै आएका छन्। यस्ता घातक हतियारले सर्वसाधारणलाई पनि बारम्बार हानि पुर्याउँदै आएको छ। अफगानिस्तानमा सन् 2020 जारी सशस्त्र द्वन्द्वमा पनि 2950 भन्दा बढी सर्वसाधारणको मृत्यु हुनुका साथै 5540 भन्दा बढी घाइते भएको देशको स्वतन्त्र मानव अधिकार आयोगले जनाएको छ। सन् 2020मा भएका अर्को छुट्टै घटनामा 330 जना महिला र 565 बालबालिकाको मृत्यु भएको र सो आयोग थप जानकारी दिएको छ। दर्शकबिन, पछिल्लो समयमा नेपालमा आएको कोरोना निकै घातक र खतरनाक भएको भन्दै सरकारले 14 जिल्लाका विद्यालयहरू 10 गतेसम्म बन्द गर्नको लागि निर्देशन दिएको छ। त्यस्तै सीमा नाकाहरूमा समेत कडाई गर्न सरकारले निर्देशन दिएको छ। पछिल्लो समयमा कोरोना संक्रमण र मृत्युदर पनि बढ्दै गएको भन्दै अब लकडाउन गर्ने संकेत समेत सरकारले दिएको छ। जुन जिल्लामा कोरोना संक्रमण बढी छ त्यो जिल्लामा लकडाउन गर्न सक्ने पनि सरकारले बताइसकेको छ।